जसरी अँध्यारो चिर्दै मुसुक्क मुस्कानको साथ बिहानीले घामको झुल्को धरतीमा छर्छ, त्यही बिहानीको शीतलसँगै रुखको टुप्पोमा बसी चिरबिर चिरबिर चरी कराइरहेकी हुन्छे, बिहानीको सङ्केत गराइरहेकी हुन्छे, सुनौलो दिनको सङ्केत गराइरहेकी हुन्छे। अनि म त्यो चिरबिर चरीको समधुर आवाज भुल्छु, बिहानीको शिशिर हावा बतास सबै भुल्छु, जब प्रकृतिभन्दा पनि सुन्दर मेरी उनीको आगमन हुन्छ। सधैँ प्रेमले भनौँ या मायाले भनौँ, बाटो छेउमा रहेको झुलिरहेको सुगन्धित फुल सामु पुग्थेँ म, अनि उसले छरिरहेको सुगन्धमा हराउँथेँ। लाग्थ्यो बच्चाको आहारा खोज्न निस्केका चरीहरू त्यही फुलको सुगन्धमा हराइरहेका छन्। सारा दुनियाँ नै लट्ठिएको छ त्यो सुगन्धमा। अहिले त मन बदलियो, विचार बदलियो, त्यही फुलको सुगन्ध हराए जस्तो लाग्छ। त्यही फुलको स्पर्शमा लोभिएको मन, बहकिएको मन अनि लट्ठिएका आँखा बेमतलबी भइदिए जस्तो लाग्छ, जब हजारौँ गुण बोकेको सुन्दर सुगन्धमय फुल सामु लाखौँ गुणले सजिएकी मेरी उनीको आगमन हुन्छ। नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम गजल विधाको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। सहकर्मी मित्र गौरव पनेरोसँगै प्रितम सिंह ठाकुरको तर्फबाट आज पनि एकजना श्रेष्ठका गजलहरू लिएर आएको छु म। उमेस दाहाल, ललितपुर, नेपाल, हाल साउदी अरेबिया उहाँको ठेगाना रहेको छ। उहाँका निकै नै मर्मस्पर्शी गजलहरूमा आज पनि म आवाज दिनेछु। हामीलाई भने अन्तिमसम्म सुनिदिनु होला। आउनुहोस् अब श्रेष्ठका गजलतिरै नजर लगाउँ। उहाँको पहिलो गजल सुरु हुन्छ यसरी। नहुँदा पनि सहारा छोडेर जान्छ, जसरी नदीले किनारा छोडेर जान्छ। नहुँदा पनि सहारा छोडेर जान्छ, जसरी नदीले किनारा छोडेर जान्छ। त्यही बेला हराउँछ आमाको खुसी, त्यही बेला हराउँछ आमाको खुसी, जब आकाशबाट तारा छोडेर जान्छ, जसरी नदीले किनारा छोडेर जान्छ। बाँचुन्जेल किन तरम गर्छन् मान्छे, बाँचुन्जेल किन तरम गर्छन् मान्छे, आखिर मर्दा त सारा छोडेर जान्छ, जब आकाशबाट तारा छोडेर जान्छ। जीवनमा मजा लिन पाइनन् पियारीले, जीवनमा मजा लिन पाइनन् पियारीले, यार बिहेकै दिन पियारा छोडेर जान्छ। नहुँदा पनि सहारा छोडेर जान्छ, जसरी नदीले किनारा छोडेर जान्छ। निकै नै मिठो गजल वाचन गरे पहिलो गजल। अब श्रेष्ठको दोस्रो गजल वाचन गर्छु म। सधैँ जसो गोधुलीमा भेट्ने कुरा गर्छिन्, भेटेकै बेला मनको प्यास मेट्ने कुरा गर्छिन्। सधैँ जसो गोधुलीमा भेट्ने कुरा गर्छिन्, भेटेकै बेला मनको प्यास मेट्ने कुरा गर्छिन्। ध्यानमग्न भई काखैमा लुटुक्क निदाउने अरे, ध्यानमग्न भई काखैमा लुटुक्क निदाउने अरे, एकान्तमा सारङ्गी धुन रेट्ने कुरा गर्छिन्, भेटेकै बेला मनको प्यास मेट्ने कुरा गर्छिन्। उनी फुल म भमरा हुन सक्छु रे फुलबारीमा डुल्न, उनी फुल म भमरा हुन सक्छु रे फुलबारीमा डुल्न, फुलमा झुम्ने किरा लखेट्ने कुरा गर्छिन्, एकान्तमा सारङ्गी रेट्ने कुरा गर्छिन्। सोच्दैछु यहाँ काम लाग्दैछ विज्ञान पढेको, सोच्दैछु यहाँ काम लाग्दैछ विज्ञान पढेको, जाडो हुन्न ताप दिन्छ हात रगेट्ने कुरा गर्छिन्, फुलमा झुल्ने किरा लखेट्ने कुरा गर्छिन्। जुनेली रात मधोसी भई तिमीसँग रमाउँदा, जुनेली रात मधोसी भई तिमीसँग रमाउँदा, बाधक बन्नेलाई हान्ने घचेट्ने कुरा गर्छिन्। सधैँ जसो गोधुलीमा भेट्ने कुरा गर्छिन्, भेटेकै बेला मनको प्यास मेट्ने कुरा गर्छिन्। आमा चौतारीको पवनले सम्झिन्छ कि नाइ, बा मलाई घर आँगनले सम्झिन्छ कि नाइ। आमा चौतारीको पवनले सम्झिन्छ कि नाइ, बा मलाई घर आँगनले सम्झिन्छ कि नाइ। भन्थ्यौ आमा त नहुँदा घरै अँध्यारो भयो, भन्थ्यौ आमा त नहुँदा घरै अँध्यारो भयो, जुनेली रातमा गगनले सम्झिन्छ कि नाइ, बा मलाई घर आँगनले सम्झिन्छ कि नाइ। तिम्रै नामले धड्किन्छ आमा मेरो मुटु यता, तिम्रै नामले धड्किन्छ आमा मेरो मुटु यता, भन न तिम्रो धड्कनले सम्झिन्छ कि नाइ, जुनेली रातमा गगनले सम्झिन्छ कि नाइ। यही कुराले चिन्तित हुन्छु हरेक रात बिहान, यही कुराले चिन्तित हुन्छु हरेक रात बिहान, बा तिमीलाई बाधा बन्धनले सम्झिन्छ कि नाइ, भन न तिम्रो धड्कनले सम्झिन्छ कि नाइ। तिम्रो बाटो छेक्नेहरू चुलबुल गर्दै थिए बा, तिम्रो बाटो छेक्नेहरू चुलबुल गर्दै थिए बा, बाटोमा बसेका अझल्केले सम्झिन्छ कि नाइ, आमा चौतारीको पवनले सम्झिन्छ कि नाइ, बा मलाई घर आँगनले सम्झिन्छ कि नाइ। निकै नै मिठो गजल। यो गजलले म पनि अलिकति स्तब्ध भएको थिएँ। मलाई नै निकै नै मर्मस्पर्शी गजल लागेको थियो यो गजल उहाँको श्रेष्ठको। मैले नि 3-4 चोटि पढेको गजल हो यो। पुनः श्रेष्ठका बाँकी केही गजलहरू। कहिले रुने कहिले हाँस्ने बनायो पिरतीले, कहिले रुने कहिले हाँस्ने बनायो पिरतीले, थोरै कमाएको नि मास्ने बनायो पिरतीले। खुसी थिएँ म पिरतीको अर्थ नै थाहा नहुँदा, खुसी थिएँ म पिरतीको अर्थ नै थाहा नहुँदा, पीडा जति निधारमा टाँस्ने बनायो पिरतीले, थोरै कमाएको नि मास्ने बनायो पिरतीले। मन पनि बदलियो जब आवश्यकता बढ्यो, मन पनि बदलियो जब आवश्यकता बढ्यो, खराब काम पनि आँट्ने बनायो पिरतीले। जति पीडा जति निधारमा टाँस्ने बनायो पिरतीले। शिक्षा पनि लिएथेँ झुटो बोल्नु महापाप हो, शिक्षा पनि लिएथेँ झुटो बोल्नु महापाप हो, पाइला पाइलामा ठग्ने बनायो पिरतीले। खराब काम पनि आँट्ने बनायो पिरतीले। असम्भव छ साथ बिना जिन्दगी चल्न पनि, असम्भव छ साथ बिना जिन्दगी चल्न पनि, सम्बन्ध चिस्यायो फाट्ने बनायो पिरतीले। पाइला पाइलामा ढाँट्ने बनायो पिरतीले। कहिले रुने कहिले हाँस्ने बनायो पिरतीले। थोरै कमाएको नि मास्ने बनायो पिरतीले। भर्खरै मात्र हामीलाई सुन्दै हुनुहुन्छ भने हामी टेक नेपालको गजल विधामा छौँ। गजल विधामा आज हामी श्रेष्ठ उमेस दाहाल ललितपुरका श्रेष्ठसँग केन्द्रित छौँ। हाल साउदी अरेबियामा कार्यरत हुनुहुन्छ उहाँ। उहाँका मैले चारवटा गजलमा आवाज दिएँ। अब उहाँका बाँकी गजल म वाचन गर्न गइरहेको छु। मान्दैन यो मन म के गरौँ, आउँछ याद झन् म के गरौँ। मान्दैन यो मन म के गरौँ, आउँछ याद झन् म के गरौँ। तिमी भन्छौ चटक्क भुल्न, तिमी भन्छौ चटक्क भुल्न, बढ्छ अझै धड्कन म के गरौँ, आउँछ याद झन् म के गरौँ। कालु भन्छौ जब खुसी लाग्छ, कालु भन्छौ जब खुसी लाग्छ, प्यारो छ त्यही वचन म के गरौँ, बढ्छ अझै धड्कन म के गरौँ। कुरै बुझ्दिनौ कि नबुझे झैँ गर्छौ, कुरै बुझ्दिनौ कि नबुझे झैँ गर्छौ, बन्छौ जस्तै बचपन म के गरौँ, प्यारो छ त्यही वचन म के गरौँ। कि साथ देऊ कि छाडिदेऊ सानो, कि साथ देऊ कि छाडिदेऊ सानो, मानेर खाक्रो खटन म के गरौँ, मान्दैन त यो मन म के गरौँ, आउँछ याद झन् म के गरौँ। बताइरहेछ नयनले केही खास खोजिरहेछु, म धरतीमा बसी किन आकाश खोजिरहेछु। बताइरहेछ नयनले म केही खास खोजिरहेछु, म धरतीमा बसी किन आकाश खोजिरहेछु। थाहा छ सत्यको बाटोमा कोही छैनन् यहाँ, थाहा छ सत्यको बाटोमा कोही छैनन् यहाँ, यत्रतत्र छन् फेरि किन बदमास खोजिरहेछु, म धरतीमा बसी किन आकाश खोजिरहेछु। न्यायको स्थान छैन पैसामा चल्ने देश हो यो, न्यायको स्थान छैन पैसामा चल्ने देश हो यो, के आशाले न्यायको पर्दाफास खोजिरहेछु, यत्रतत्र छन् फेरि किन बदमास खोजिरहेछु। सुन्थे हरेक कठोरताभित्र नरमपन हुन्छ अरे, सुन्थे हरेक कठोरताभित्र नरमपन हुन्छ अरे, त्यसैले म पत्थरभित्र कपास खोजिरहेछु, के आशाले न्यायको पर्दाफास खोजिरहेछु। मान्छेरूपी मसान बस्ने रहेछन् यहाँ थाहा पाएँ बल्ल, मान्छेरूपी मसान बस्ने रहेछन् यहाँ थाहा पाएँ, अरे म मसान घाटमा आवास खोजिरहेछु। बताइरहेका छन् नयनले केही खास खोजिरहेछु, म धरतीमा बसी किन आकाश खोजिरहेछु। निकै नै मिठा मिठा गजलमा आवाज दिँदैछु आज म, सुन्दै हुनुहुन्छ होला। पुनः श्रेष्ठको अर्को गजल। अहिले भने भन्छु फेरि सुहाउँदै सुहाएन, अहिले भने भन्छु फेरि सुहाउँदै सुहाएन, ढिँडो खाने मुखलाई जेरी सुहाउँदै सुहाएन। अहिले भने भन्छु फेरि सुहाउँदै सुहाएन, ढिँडो खाने मुखलाई जेरी सुहाउँदै सुहाएन। ए बुढा 50 साल काटिसक्यौ क्या तिमी, ए बुढा 50 साल काटिसक्यौ क्या तिमी, कतिपटक भन्छौ तन्नेरी सुहाउँदै सुहाएन, ढिँडो खाने मुखलाई जेरी सुहाउँदै सुहाएन। घुम्ने कुर्सीमा बस्ने बानी परेको छ किन बुझ्दैनौ, घुम्ने कुर्सीमा बस्ने बानी परेको छ किन बुझ्दैनौ, हाकिम साहबलाई मझेरी सुहाउँदै सुहाएन, कतिपटक भन्छौ तन्नेरी सुहाउँदै सुहाएन। शक्ति प्रयोग नगर न यार नहुने कुरामा, शक्ति प्रयोग नगर न यार नहुने कुरामा, ढुङ्गासँग फुलको मितेरी सुहाउँदै सुहाएन, हाकिम साहबलाई मझेरी सुहाउँदै सुहाएन। आफ्नै आमालाई लात्ती हानेर आयौ किन, आफ्नै आमालाई लात्ती हानेर आयौ किन, पुज्न मन्दिर पस्दाखेरि सुहाउँदै सुहाएन, अहिले भने भन्छु फेरि सुहाउँदै सुहाएन, ढिँडो खाने मुखलाई जेरी सुहाउँदै सुहाएन। श्रेष्ठ उमेस दाहाल ज्यूका गजलहरू। सुने तिम्रो खुसी अन्जानमा भइदियो, मेरो खुसी तिम्रो मुस्कानमा भइदियो। सुने तिम्रो खुसी अन्जानमा भइदियो, मेरो खुसी तिम्रो मुस्कानमा भइदियो। जिउँदो भगवान बाआमालाई छोडेर, जिउँदो भगवान बाआमालाई छोडेर भगवानको विश्वास चट्टानमा भइदियो। आह, जिउँदो भगवान बाआमालाई छोडेर, जिउँदो भगवान बाआमालाई छोडेर, भगवानको विश्वास चट्टानमा भइदियो, मेरो खुसी तिम्रो मुस्कानमा भइदियो। हँसाउने कला थियो उसँग त्यसैले, हँसाउने कला थियो उसँग त्यसैले, जिन्दगीको मजा उखानमा भइदियो, भगवानको विश्वास चट्टानमा भइदियो। घरसँगै हस्पिटल भएको कामै लागेन, हो हजुर, घरसँगै हस्पिटल भएको कामै लागेन। उसको मृत्यु त ओछ्यानमा भइदियो, जिन्दगीको मजा उखानमा भइदियो। दिमागले काम गरेको हुँदै होइन उसले, दिमागले काम गरेको हुँदै होइन उसले, जे भयो अर्कैको बयानमा भइदियो। सुने तिम्रो खुसी अन्जानमा भइदियो, मेरो खुसी तिम्रो मुस्कानमा भइदियो। भर्खरै मात्र हामीलाई सुन्दै हुनुहुन्छ भने हामी टेक नेपालको गजल विधामा छौँ। गजल विधामा उमेस दाहालसँग छौँ। उमेस दाहालका अन्तिम चरणका दुईवटा गजलहरू। तिमीले भुलिसक्यौ म सम्झेर आउँदै आउँदिन, तिमीले भुलिसक्यौ म सम्झेर आउँदै आउँदिन, भो नबस प्रियसी मलाई पर्खेर म आउँदै आउँदिन। तिमीले भुलिसक्यौ म सम्झेर आउँदै आउँदिन, भो नबस प्रियसी मलाई पर्खेर आउँदै आउँदिन। गुलाब देखेर आएँ काँडा देखिन बाटोमा लुकेको, गुलाब देखेर आएँ काँडा देखिन बाटोमा लुकेको, उभिन त्यही काँडामा फर्केर आउँदै आउँदिन, भो नबस प्रियसी मलाई पर्खेर आउँदै आउँदिन। भ्यागुतो जस्तै हुँ म जमिनमा पनि बाँच्न सक्छु, भ्यागुतो जस्तै हुँ म जमिनमा पनि बाँच्न सक्छु, पानी बिनाको माछा झैँ तडपेर आउँदै आउँदिन, उभिन त्यही काँडामा फर्केर आउँदै आउँदिन। अन्धकार त्यही दिन भयो जब टाढा गयौ तिमी, अन्धकार त्यही दिन भयो जब टाढा गयौ तिमी, प्रकाश दिन दियो बनी म जलेर आउँदै आउँदिन, तिमीले भुलिसक्यौ म सम्झेर आउँदै आउँदिन। तिमी धरती हौ म त आकाशमा रमाउन पुगेछु, तिमी धरती हौ म त आकाशमा रमाउन पुगेछु, धरती रङ्गाउन जुनतारा बनेर आउँदै आउँदिन, पानी बिनाको माछा झैँ तडपेर आउँदै आउँदिन, तिमीले भुलिसक्यौ म सम्झेर आउँदै आउँदिन, भो नबस प्रियसी मलाई पर्खेर आउँदै आउँदिन। श्रेष्ठको अन्तिम गजल। विश्वासले चिन्ने सगरमाथा शिर अनि नेपाल पो, विश्वासले चिन्ने सगरमाथा शिर अनि पो नेपाल, छन् माटोमै बलिदिने वीर अनि पो नेपाल। विश्वासले चिन्ने सगरमाथा शिर अनि पो नेपाल, छन् माटोमै बलिदिने वीर अनि पो नेपाल। फरक छ पहिचान विश्वमा नभएको कतै, फरक छ पहिचान विश्वमै नभएको कतै, कतै हिमाल तराई कतै भिर अनि पो नेपाल, छन् माटोमै बलिदिने वीर अनि पो नेपाल। तुलना गर्थे राजनीति युरोप अमेरिकासँगै, तुलना गर्थे राजनीति युरोप अमेरिकासँग नै, हुँदै हुन्न राजनीति स्थिर अनि पो नेपाल, कहीँ हिमाल तराई कतै भिर अनि पो नेपाल। गरे पनि पिर नगरे झनै पिर हुन्न केही गरी, गरे पनि पिर नगरे झनै पिर हुन्न केही गरी, मौलाएका छन् दुःख पिर अनि पो नेपाल, हुँदै हुन्न राजनीति स्थिर अनि पो नेपाल। सम्भावना छ अवस्था छैन केही गरौँ भने, सम्भावना छ अवस्था छैन केही गरौँ भने, खाडीमा बेचिन्छन् शरीर अनि पो नेपाल, विश्वले चिन्ने सगरमाथा शिर अनि पो नेपाल, छन् माटोमै बलिदिने वीर अनि पो नेपाल। उमेस दाहाल, ललितपुर नेपाल, हाल साउदी अरेबियाबाट भन्नुहुन्छ। उहाँका गजलसँगै आजको कार्यक्रम गजल लहर यत्र थियो। तपाईँलाई कार्यक्रम सुनिसकेपछि लागेका जिज्ञासा हामीलाई कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यसै गरी तपाईँले हेरिरहेको भिडियोको स्क्रिनमा पनि दुईवटा नम्बर छन्, त्यहाँ पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी भिडियोको डिस्क्रिप्सनमा मैले केही माध्यमहरू तपाईँलाई दिएको छु, त्यहाँ डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। यति भनिसकेपछि आजको बसाइबाट छुट्टिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद। गजल प्रेषित गरेर साथ दिनुहुने उमेस दाहालजीलाई पनि धन्यवाद अनि सहयोगी मित्र गौरवजीलाई पनि धन्यवाद। गजल विधा त पुरा सुन्नुभयो तपाईँले। यति जाँदा जाँदै अब यो प्रोग्रामबाट बाहिरिँदा बाहिरिँदै तपाईँ गजल विधाबाट हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर जानुहोस् है। आगामी कार्यक्रम चाँडै तपाईँ कहाँसम्म पुगोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, भिडियोको नोटिफिकेसन तपाईँलाई मिलि नै रहोस्। यति मात्रै भने यो बसाइमा। यति बेलासम्म त मेरो च्यानललाई सब्सक्राइब पनि गरिसक्नुभयो होला तपाईँले, आशा लाग्छ। मन पराउनुहुन्छ, खुसी लाग्छ। हवस् त, यति भन्दै छुट्टिन्छु आजको बसाइबाट।
तपाईका कमेन्टहरूको म प्रतीक्षामा हुन्छु। तपाईका सुझावहरूले नै म अगाडि बढ्ने जमर्को गर्छु। दुःखको कुरा मलाई साथीहरूले सुझाव नै दिनुहुन्न। प्लिज मलाई कमेन्ट गर्नुहोस्, राम्रो लागे ताली दिनुहोस्, नराम्रो लागे गाली दिनुहोस्। म तपाईँले जुन प्रतिक्रिया दिनुहुन्छ त्यसैमा नै खुसी छु। प्रतिक्रिया भने दिन नभुल्नुहोला। हवस् त, यति भन्दै आजको बसाइबाट छुट्टिन्छु। चिसोको मौसम छ, आफ्नो ख्याल राख्नुहोला। प्रवासमा भएका साथीहरूले प्रवासी भूमिमा आफ्नो जिउ जोगाएर काम गर्नुहोला। पशुपतिनाथले सधैँ हाम्रा प्रवासी दाजुभाइ दिदीबहिनीको रक्षा गरून्। यताबाट दुई हात जोडी यही कामना गरेको छु मैले। र आजको बसाइबाट जान्छु, आउनेछु फेरि अर्को बसाइमा। नमस्ते, शुभरात्रि।